यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। दक्षिण कोरियामा तपाईँले सवारी साधन लिनुभएको छ र सवारी साधन लिएर तपाईँ चाहिँ हिँड्नु भएको छ भनेदेखि तपाईँले चाहिँ जुन पायो त्यही ठाउँमा पार्किङ गरेर हिँड्न मिल्दैन भन्ने कुरा तपाईँ पक्कै सबैलाई जानकारी छ। र तपाईँले इम्पोर्टेन्ट कुरा चाहिँ यदि तपाईँले कहिलेकाहीँ झुक्किएर गलत ठाउँमा पार्किङ गरिराख्नु भएको छ भनेदेखि त्यसको फाइन चाहिँ तपाईँलाई धेरै आउन सक्छ। कुन क्षेत्रमा कति फाइन पर्छ भनेर चाहिँ तपाईँलाई पनि जानकारी होला। र यदि तपाईँलाई चाहिँ यो फाइनबाट बच्न चाहनुहुन्छ, गलत ठाउँमा पार्किङ गरेको रहेछु भन्ने चाहिँ तपाईँलाई थाहा छैन, तर पनि तपाईँको त्यो गलत ठाउँमा पार्किङ गरेको नोटिफिकेसन तपाईँलाई चाहिएको छ भनेदेखि तपाईँले यो एप्लिकेसन डाउनलोड गर्नुहोला। र तपाईँ जुन क्षेत्रमा बस्नुभएको छ त्यो क्षेत्रको तपाईँले चाहिँ यो एप्लिकेसनमा एड गर्नुभयो भनेदेखि तपाईँले गलत ठाउँमा पार्किङ गरिराख्नु भएको छ, आफ्नो सवारी साधनलाई गलत ठाउँमा पार्किङ गर्नुभएको छ भनेदेखि नोटिफिकेसन आउँछ र त्यो नोटिफिकेसनको आधारमा तपाईँले त्यहाँबाट तत्काल निस्कनु भयो भने तपाईँ फाइन पर्नुहुन्न। त्यो हुनाले चाहिँ कोरियामा जसले चाहिँ सवारी साधन लिनुभएको छ उहाँहरूले चाहिँ यो एप्लिकेसन अनिवार्य रूपमा डाउनलोड गरेर आफ्नो मोबाइलमा सल्ची गर्नुहोला। र आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गरिसके पछाडि तपाईँले आफ्नो गाडी नम्बर अनि आफ्नो क्षेत्र, तपाईँ चाहिँ कुन क्षेत्रको चाहिँ नोटिफिकेसन चाहनुहुन्छ त्यो क्षेत्रको नोटिफिकेसन तपाईँले रजिस्टर गर्नुभयो भनेदेखि तपाईँले त्यो क्षेत्रभित्र जाँदाखेरि गलत ठाउँमा यदि पार्किङ गर्नुभएको छ भनेदेखि तपाईँलाई यस्तो मेसेज आउँछ। यो मेसेज हेरिसके पछाडि तपाईँले अथवा तपाईँको आफ्नो सवारी साधन निकाल्नु भयो भने चाहिँ तपाईँलाई फाइनबाट जोगिन सक्नुहुन्छ।